असारमा फिल्मको खडेरी, असारको महिना हिलाम्मे भएर पनि होला फिल्म पनि खडेरी लागेको छ। अब असारमा के गरेर दिन बिताउने होला भनेर दर्शक चिन्तामा पनि होलान्। पुराना जति फिल्म आइरहेका छन् तिनै फिल्म मजाले हेरिदिनु होला है। तर एउटा अप्सन भनेछ, एउटा फिल्म चाहिँ आइरहेको छ दशैंमा। अब असारमा फिल्मको खडेरी यसरी लागेको छ कि कुरै नगरौँ। अरू बेला निर्माता र निर्देशकको बडो दोहोरी चल्छ, ल यो मितिमा मैले फिल्म ल्याउने, यो मितिमा मैले, यो मितिमा मैले भनेर बडो दोहोरी गाइरहन्छन्। अरू त अरू हो, सामाजिक सञ्जालमा पनि यिनका दोहोरी चल्छन्। तर असारको महिना पनि फिल्म ल्याउन यिनीहरू हिचकिचाउँछन्, किनकि फिल्म चल्दैन। अब एउटा कुरा निर्देशक र निर्माताले के थाहा पाउनु भन्ने कुरा हो भने, यदि तपाईँको फिल्मको कथा र पटकथा गतिलो छ भने, कथा र पटकथा बबाल र राम्रो छ भने तपाईँले के सोचिरहनु पर्दैन, किनकि फिल्म बबाल तरिकाले अगाडि बढ्छ, फिल्म मजाले अगाडि बढ्छ, बक्स अफिस तताउँछ। फिल्म राम्रा फिल्मका लागि बाह्रै मास खुल्ला हुन्छन्, बाह्रै मास राम्रै व्यापार गरिरहेको हुन्छ। वैशाखको महिना मात्रै के थियो र, वैशाखका महिना 5वटा फिल्म आए, यी 5वटा फिल्ममा एउटा फिल्मले बक्स अफिसमा राम्रो गर्यो, किनकि कथा र पटकथा राम्रो छ, राम्रो गर्यो। बाँकी 4 फिल्म किन फ्लप भयो त? यसो सोच्नुहोस् त एकपल्ट। गत वैशाखका 4 शुक्रबारमा 5 फिल्म प्रदर्शनमा आए, उनको स्वेटर मात्रै व्यापारिक रूपमा सफल भयो। जेठको सुरुवात 2 सातामा 3 फिल्म प्रदर्शनमा आए, पाठकहरूलाई 2 फिल्म मात्रै प्रदर्शनमा आएको थाहा हुन सक्छ। नरसिंह अवतार र के घर के डेरा घर नम्बर 2 जेठ 2 गते दिलीप रायमाझीको हेलो काशीराम पनि प्रदर्शनमा आएको थियो, तर हलमा लागेको र उत्रेको धेरैले पत्तै नपाएका मात्र हुन्। यो साता जेठ 15 गते प्रदर्शन मिति तोकेको फिल्म माओवादको पोस्टपोन भयो। जेठको अब आउने 2 शुक्रबार 2 नयाँ फिल्म जन्ते बाख्रो र भाइरल गोर्खे प्रदर्शनमा आउँदैछन्। दुई फिल्ममा नायक सौगात मल्ल रहेका छन्। यसरी वैशाख र जेठमा हरेक साता जसो फ्रेस फिल्म हलमा लागे। असारका रिलिज डेट भने खाली छन्। असारमा फिल्मको खडेरी नै लागेको जस्तो लागेको देखिन्छ। अहिलेको अवस्थामा फिल्म यो मन त मेरो नेपाली होले असार 27 लाई प्रदर्शन मिति तोकेको छ। बाँकी रिलिज डेट खाली छन्। कहिले एकै मितिमा फिल्म चलेर हैरान, कुनै बेला भने यसरी रिलिज डेट फिल्म कुरेर बसेका छन्। यस्तै छ यहाँको सिनेमा संसार।